डडेल्धुराको कीर्तिपुरमा निर्माण हुन लागेको सभाहलको काम वर्षौं बित्दासम्म पनि अघि बढ्न सकेको छैन। सरकारी तथा निजी दुवै क्षेत्रमा सभाहलको अभाव भएकाले यस्तो पूर्वाधारको आवश्यकता महसुस गरी सुरु गरिएको काम अहिले अलपत्र अवस्थामा पुगेको हो। जिल्ला समन्वय समिति डडेल्धुराका प्रमुख गगनसिंह भण्डारीका अनुसार सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय मार्फत सभाहल निर्माणको प्रस्ताव स्वीकृत भएपछि जिल्ला समन्वय समितिको पहलमा काम थालिएको हो। डडेल्धुरामा सभाहल अत्यावश्यक भएको भन्दै यसका लागि पहल गरेको उनले बताएका छन्। 2 करोड 5 लाख रुपैयाँ लागतमा 200 जना अट्ने क्षमता भएको सभाहल निर्माण गर्ने योजना बनाइएको थियो। पहिलो पटक आर्थिक वर्ष 2079-80मा जग हालेर पिलरका लागि फलामका छड ठड्याइए पनि त्यसपछि काम अघि बढेन। अहिले जग्गामा झारपात पलाइसकेका छन् र निर्माण स्थल जीर्ण अवस्थामा पुगेको छ। जिल्ला समन्वय समितिको कार्यालय रहेको कीर्तिपुरको जग्गामा सभाहल निर्माण गर्नका लागि जग खनिएको थियो। पहिलो वर्ष 40 लाख रुपैयाँ खर्च गरी जग खनिएको र संरचना तयार पारिएको भए पनि त्यसपछि काम ठप्प छ। सहरी विकास तथा भवन निर्माण भवन कार्यालयलाई पटक पटक पत्राचार गरेको भए पनि कामले निरन्तरता पाउन नसकेको जिल्ला समन्वय समिति प्रमुख भण्डारीले बताएका छन्।